गुल्मीको प्रसिद्ध धार्मिक स्थल रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि साउने मेला सुरु भएको छ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणबाट निकै महत्त्वपूर्ण मानिने तपोभूमि रेसुङ्गामा हरेक वर्ष साउने संक्रान्तिदेखि साउन महिनाभरि नै साउने मेला लाग्ने गर्छ। साउन महिनामा रेसुङ्गामा रहेको पोखरीमा स्नान गरेमा सम्पूर्ण पापहरू नष्ट भएर पुण्य तथा समृद्धि प्राप्त हुने धार्मिक जनविश्वास रहिआएको छ।
मनोजवं तमारुततुल्यवेगं तजितेन्द्रियं तबुद्धिमतां
चार धामबाट ल्याएको जल रेसुङ्गाको पोखरीमा मिसाइएकोले रेसुङ्गा पोखरीमा स्नान गरेमा पुण्य प्राप्त हुने भनी धार्मिक विश्वास छ। रेसुङ्गा पोखरीमा स्नान गरी यज्ञशालाको दर्शन गर्ने दर्शनार्थीहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्छ। मेला भर्नका लागि गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, प्युठान, बागलुङ लगायतका जिल्लाबाट दर्शनार्थीहरू आउने गरेको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले बताउनुभयो।
यो श्रावण महिनामा सबभन्दा यो शिवजीको महिना हो।
हजुर।
खास गरी शिवजी हमेसा पहाडमै रेखमै बस्ने र श्रावण व्रत जलधारा गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले यो परापूर्वकालदेखि द्वापर युगबाट यो रेसुङ्गामा एउटा नियमित पूजा आज चल्ने गरिरहेको छ। त्यसलाई हामीले निरन्तरता दिनका निमित्त जुन प्रकारको आजभन्दा पहिले गरिरहेका थिए त्यसै अनुसार अहिले पनि हामीले साउने पूजाहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ।
रेसुङ्गामा रहेको भ्यू टावरबाट तराईका विभिन्न जिल्लाको समेत अवलोकन गर्न सकिने भएकोले पनि रेसुङ्गाको महत्त्व अझ बढी छ। हिम श्रृङ्खला तथा तराईका फाँटहरू अवलोकन गर्न सकिने भएकोले रेसुङ्गा क्षेत्रको भ्रमण आन्तरिक पर्यटकहरूका लागि रोजाइ बन्ने गरेको छ। यो क्षेत्र धार्मिक दृष्टिले महत्त्वपूर्ण हुनुका साथै जैविक विविधताले पनि महत्त्वपूर्ण रहेको छ। यहाँ विभिन्न किसिमका जडीबुटी, वनस्पति, चराचुरुङ्गी तथा प्रशस्त जैविक खानीहरू रहेका छन्। विभिन्न दृष्टिकोणले प्रशस्त सम्भावना रहे पनि प्रचार प्रसारको अभावमा यो क्षेत्र ओझेलमा परेको भक्तजनहरू बताउँछन्। यस क्षेत्रमा 116 जातका वन्यजन्तु, 31 प्रजातिका वनस्पति र 145 जातिका जडीबुटी पाइने रेसुङ्गा संरक्षण समितिले जनाएको छ।
र यहाँ तीन ठाउँमा हाम्रो चाहिँ विशेष पूजा हुन्छ। एक ठाउँ यहाँ चाहिँ रुद्राभिषेक हुन्छ। यहाँ विशेष गरेर सिद्धको पूजा हुन्छ। यहाँ बालसिद्ध भगवानको उत्पत्ति भएको यहाँ हो।
हजुर।
धेरैजसो मान्छेहरूले आज विभिन्न ठाउँहरूमा सिद्ध स्थानहरू बनाएर पूजा गर्ने गरेका छन्। वास्तवमा पहिलेको सिद्धको उत्पत्ति भएको र सिद्धले संरक्षण गरेको ठाउँ यहाँ हो। यसको पौराणिक इतिहास ज्यादै महत्त्वपूर्ण छ। धेरैजसो मान्छेहरूले आजभन्दा पहिलेका मान्छेहरूले बिहानको दुध यहाँ सिद्धलाई चढाएपछि मात्रै खाने गर्ने चलन भएको हुनाले यस वरिपरिका 12वटा गाउँपालिकाका मान्छेहरूले सबभन्दा पहिले आजभन्दा पहिलो पहिलो वर्षसम्म केही वर्षसम्म यहाँ बिहानमा दुध नखाने, दुध चढाएर उता खाने मात्रै खाने, बेलुकी साँझको दुध खाने, बिहानको नखाने गर्ने गर्थे। यहाँ सिद्धको आराधना गर्नाले एक त पशुधनको संरक्षण हुने, अर्को कुरोकानी सन्तानहरूलाई सुख प्राप्ति हुने र विभिन्न किसिमको मनस्थितिबाट बिग्रेका मान्छेहरूलाई पनि यसको दर्शन गर्नाले उनीहरूको मनस्थिति ठिक हुने र यहाँ यस क्षेत्रभित्र भएका सम्पूर्ण संरक्षण गर्नका लागि सिद्ध ज्यादै महत्त्वपूर्ण अङ्गको रूपमा रहिआएको रहेछ। यो कुरा हामीले राष्ट्रमा परेका ठुला ठुला समस्याहरू परे, तपाईँहरूलाई थाहै नै छ।
हजुर।
52 सालदेखि विशेष गरेर 50-51 सालबाट युद्धको प्रक्रिया पनि धेरै चल्यो। त्यस बेलामा पनि यो सिद्धको प्रभावले गर्दा यो नगरपालिका जुन तम्घास सदरमुकाम थियो, यो तम्घास कुनै प्रकारको एउटा युद्धको झपेटामा परेन। कुनै पनि मान्छे धनजनको क्षति नभइकन यहाँका मान्छेहरू सबै संरक्षित भए। त्यस बेलामा कुनै पनि सरकारको निकायबाट संरक्षण गर्ने वातावरण थिएन। त्यस बेलामा पनि यो सबभन्दा सरल रूपमा रहेको सदरमुकाम, यहाँबाट ढुङ्गाले हानेर पनि त्यो ध्वस्त पार्न सकिने ठाउँ, त्यो ठाउँमा यो सिद्धको संरक्षणका कारणले केही कुराकानी हुन सकेन। यहाँ आजभन्दा पहिले केही साथीहरूले त्यो तलतिर टावर छ, एउटा टिभीको एउटा के अरे टेलिफोनको टावर भनेर बनाइरहेको थिए। त्यो टावर हानेका हाम्रो चाहिँ भनौँ न विध्वंसकारी साथीहरूले केही गर्नुभयो। त्यो हानेका मान्छेहरूलाई सातै दिनका दिन उहाँ सातैजना एकैचोटि चाहिँ तिनीहरूको देहावसान भयो।
हजुर।
यो ठुलो शक्ति छ। त्यसको साथसाथै यो सिद्धको तल फेदीमा आजभन्दा 61 सालभन्दा अलि पहिलेको कुराकानी हो। 58 सालमा एउटा चाहिँ प्रहरीका निमित्त एम्बुस थापेर मान्छे मार्नका निमित्त गाडीमा एम्बुस थाप्ने काम भयो।
हजुर।
त्यो गाडीमा एम्बुस थापेको यही सिद्ध बाबाको सिधा तल, सिद्धको सिद्ध स्थानको तलपट्टि त्यो खोजमा उनीहरूले एम्बुस थापेका थिए। त्यो एम्बुसमा गाडी पर्यो। गाडी परिसकेपछि त्यहाँभित्र त्यो गाडी गएर सबै डल्लो पर्यो, कचाकुचुक्कै डल्लो पर्यो। 100 मिटर जति माथि गएको थियो गाडी भनेर भन्छन्, तर त्यसबाट चाहिँ जे जति मान्छे थिए तिनी एकजनाको पनि कुनै किसिमको उनीहरूको मरण भएन। अलिअलि चोटपटक लाग्ने कुराकानी त साधारण भयो, तथापि यो सबै कुराकानी सिद्धले संरक्षण गर्छन्। यस क्षेत्रको सम्पूर्ण संरक्षण गर्ने सिद्ध हो। र त्यसको साथसाथै यो रेसुङ्गा संरक्षण समितिले यो आजभन्दा पहिले यसको इतिहासै भन्ने हो भने द्वापर युगबाट राजा दशरथलाई सन्तान उत्पादन नहुँदाखेरि श्रृङ्ग ऋषिले यहाँ आएर तपस्या गरिरहनु भएको थियो। विभाण्ड ऋषिका छोरा श्रृङ्ग ऋषि, उहाँलाई लिएर गएर उसमा अयोध्यामा पुत्रेष्टि यज्ञ गरेपछि मात्रै राजा दशरथलाई सन्तान जन्मेका हुन् भन्ने धेरैजसो पुराणहरू, स्कन्द पुराणहरू, धेरै पुराणहरूमा भेटिन्छ। वास्तवमा वाल्मीकि रामायण र विशेष गरेर अर्को रामायणको धेरै चरित्रहरूमा देखिन्छ। र रेसुङ्गा विशेष यो पुण्य क्षेत्र हो। 27वटा देवगिरीहरू मध्येमा महत्त्वपूर्ण देवगिरी, यो देवगिरी भनेको देवताहरूले सञ्चालन गर्ने गिरी हो। यसलाई अर्को के छ भने यो चाहिँ पृथ्वी के अरे यो समुद्र मन्थन गर्ने बेलामा जुन अमृतका थोपाहरू पनि यो यसरी चाहिँ बाजले झम्टेर लिएर जाँदा अमृतका घडाहरू पनि यहाँ छचल्किएर एक दुईटा थोपाहरू खसेका हुन् भन्ने किंवदन्ती पनि छ। यहाँ आइसकेपछि एक दुईटा थोप्ला खसेको हुनाले यसलाई अमृत भूमि भनेर पनि भन्ने चलन छ। यहाँ सिद्धले धेरै मान्छे सिद्धि प्राप्त गर्नका लागि विभाण्ड ऋषिका छोरा श्रृङ्ग ऋषिले तपस्या गर्नुभयो। त्यसपछि धेरै कार्यकालपछि आएर शशिधर स्वामीले तपस्या गर्नुभयो, लक्ष्मीनारायणले तपस्या गर्नुभयो, ठाकुर प्रसादले तपस्या गर्नुभयो, यदुकानन्दजीले तपस्या गर्नुभयो। सम्पूर्ण मान्छे जे जति ऋषि महर्षिहरूले यहाँ आएर तपस्या गर्नुभयो, जहाँ तपस्याका प्रभावले देवतालाई पनि आफ्नो वशमा ल्याउन सक्ने क्षमता भएका चाहिँ यहाँ सिद्ध पुरुषहरूको यहाँ उपस्थिति रह्यो। त्यस समयदेखि यसलाई परापूर कालदेखि नै सञ्चालन भइरहेको थियो पूजाआजा।
हजुर।
2011 सालमा योगी यदुकानन्दजीले विशेष गरेर यस क्षेत्रभित्र सदरमुकाम बनाइदिने, यहाँ कार्यालयहरू स्थापना गर्दा यो गौवीरता हो, गाईले पालन पोषण गर्ने र बस्ने ठाउँ हो। यहाँ कुनै किसिमको यिनी मानिसहरू आवत जावत गर्ने अरू किसिमको होइन, यहाँ तप गर्ने मात्रै ठाउँ हो। यसको वरिपरि सदरमुकाम नबनाइदिउ भनेर उहाँले भन्नुभएको। त्यस बेलामा यी जनावरहरूको पनि संरक्षणका लागि उहाँले ठुलो मेहनत गर्नुभएको रहेछ। त्यस बेलामा जब यहाँ कार्यालय स्थापना गर्ने कुराकानी भयो, 2018-19 सालतिर यहाँ लिएर आएर जब चाहिँ केही कुराहरू राख्न थाल्ने र कार्यालय सञ्चालन गर्ने कुरा त 9 साल 10 सालबाट कुराकानी भएको रे। 11 सालमा उहाँलाई चाहिँ एक प्रकारले यहाँका जनावरहरूलाई मारिदिने, वरिपरिका संरक्षण गर्न नसकिसकेपछि उहाँले चाहिँ मैले भनेका दुईटा कुराहरू मानेनन्। एउटा सदरमुकाम नराख भन्दा पनि मानेनन्, यो अतिक्रमण गर्छन् यो गौवीरतालाई, र त्यसको साथसाथै यी जनावरको रूपमा रक्षा गर्न सकिएन भने यिनीहरूलाई म देखाइदिन्छु भन्ने उद्देश्यले उहाँले यहाँ चाहिँ यो सम्पूर्ण यहाँ भएको संरचना ठुलो संरचना थियो। दुधैतिर 200-300 जना भक्ति भक्तिनीहरू बस्ने, बडो बडो सुहासोदा हुने यस क्षेत्रकै मान्छेहरूका निमित्त एक प्रकारले राणाकालीन समयमा एउटा राज्य सञ्चालन गरे जस्तो गरेर यदुकानन्दजीले सञ्चालन गर्नुभएको। यहाँ यज्ञशाला छ, त्यो यज्ञशाला पनि जङ्गबहादुरजीले आफ्नै रकमले आफ्नै पैसाबाट बनाइदिनु भएको हो रे। यो सबै किसिमको कुराकानी गर्दै रणबहादुर शाहका छोरा त यहाँका चाहिँ शशिधर स्वामीका आफ्ना भक्त पनि हुनुहुन्थ्यो।
रेसुङ्गाले सिङ्गो सदरमुकामलाई काखमा राखेको छ, जहाँ महाप्रभु लक्ष्मी नारायणले गुल्मी र अर्घाखाँचीका जनताहरूको सहयोगमा बनाएको ठूलो पोखरी छ। विभिन्न तीर्थस्थलहरूबाट जल र बालुवा मिसाई पोखरीको निर्माण गरिएको हो। रेसुङ्गाको पोखरी प्राचीन कालदेखि नै पवित्र तीर्थस्थलको रूपमा रहेको छ। यदुकानन्दले विक्रम सम्वत 1983मा बनाएको यज्ञशाला रेसुङ्गामा छ। सुनको गजुर र तामाको छाना भएको प्यागोडा शैलीमा निर्मित यज्ञशाला रेसुङ्गाकै सबैभन्दा ठूलो मन्दिर भएको बताइन्छ।
कति भयो यहाँ तपाईँले पूजा गर्न लाउनु भएको?
पूजा नारायणको अहिले 3 वर्ष लगभग पुग्यो हजुरको, 3 वर्ष पुग्यो।
3 वर्ष पुग्यो। अनि यहाँभन्दा पहिला चाहिँ कतै हुनुहुन्थ्यो मन्दिरहरूमा?
म मन्दिरमा खास थिएन, मैले घर आएपछि विद्यार्थीलाई अध्यापन गराउँथेँ स्कुलमा, प्रावि पढाइ स्तरमा।
ए हजुर, शिक्षक हुनुहुन्थ्यो। ए हजुर हजुर।
त्यसपछि आफै भगवान्ले यस ठाउँमा तान्नुभयो, कता कताबाट मन पनि लाग्यो, भगवान्ले त्यसै तानेको जस्तो।
ए यहाँ आउन मन लागेर यहाँ आउनुभयो। ए ए घरतिर जानुहुन्न, यतै बस्नुहुन्छ पूजा गर्ने?
जान्छु, फाटाफुट्टा जान्छु हजुर।
ए जानुहुन्छ। घर कहाँ तपाईँको?
ए मदानी गाउँपालिका,
हजुर।
गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ, स्थित सिर्सेनी गाविस हो।
ए हजुर। कहिलेदेखि यहाँ बस्दै आउनु भएको छ?
5-6 साल भइसक्यो।
85 सालमा?
5-6 साल भइसक्यो।
85 साल भइसके यहाँ बस्न थालेको।
5-6 साल।
5-6 साल यहाँ बस्न लाग्यो भयो है। यहाँभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो बुवा?
धनीगढी थियो, पाउँदै आएको।
घरै हुनुहुन्थ्यो। ए अनि यहाँ के छ खानी बस्ने व्यवस्था? यहाँको समितिले, यहाँको नगरपालिकाले तपाईँलाई खानी बस्ने व्यवस्था राम्रै गरिरहेछ? राम्रो छ है। तपाईँलाई केही समस्या त छैन? पूजा गर्नुहुन्छ तपाईँले यहाँ?
अलिअलि थोडा बिमार अलिअलि भएपछि
अलिअलि गर्नुहुन्छ। अनि हजुरको घर कहाँ? पौधी अमराई। ए भनेपछि अब जिन्दगी यतैतिर भगवान्कै आश्रममा आएर भनौँ एक किसिमले मन्दिरमै आएर बिताउन चाहनुभयो है?
एक्लै छु त,
घर एक्लै हुनुहुन्छ? परिवारमा कोही हुनुहुन्न? ए तपाईँ एक्लै हो। यो आन्तरिक तथा बाह्य पर्यटकका लागि निकै आकर्षक रहेको छ। यज्ञशालाभित्र रहेको हवन कुण्डमा अखण्ड ध्वनि प्रज्वलित छ। यस्तै रेसुङ्गाकै सबैभन्दा पुरानो सिद्धको मन्दिर पनि देख्न सकिन्छ। यस्तै स्वामी शशिधरको स्वामी स्थल विष्णु पादुका र लक्ष्मीनारायणको समाधि स्थल पनि रेसुङ्गामा रहेको छ। रेसुङ्गाको पश्चिमपट्टि रेसुङ्गासँग आम्ने सामने उभिएको अर्जुन डाँडाले पनि तमगास पहिलो पटक आउने अचम्मित हुने गर्छन्। यो डाँडा अत्यन्तै रमणीय रहेको छ। पाण्डवहरू महाभारतको युद्धपछि स्वर्गद्वारी जाने क्रममा एक भाइ अर्जुनमाथि डाँडामा गई बसेकाले डाँडाको नाम अर्जुन रहन गएको भन्ने किंवदन्ती रहेको छ। त्यहाँ अर्जुन भगवतीको विशाल मन्दिर छ। मन्दिरमा बडा दशैं, चैते दशैं तथा हरेक आइतबार र मंगलबार पूजा गरिन्छ। अर्जुन डाँडाको दक्षिण पाखामा एउटा रमणीय गुफा पनि रहेको छ। रेसुङ्गाको जति महत्त्व रहेको छ, यसरी नै यो ऐतिहासिक तथा पर्यटकीय स्थललाई यथावत राख्नका लागि अझै नगरपालिका तथा संरक्षण समितिको सक्रियता बढ्दै जाओस्। पवित्र धार्मिक स्थल रेसुङ्गा ओझेलमा नपरोस्। शङ्कर भूषाल, गुल्मी टेलिभिजन।